हेलो नमस्ते, I hope सबैजना सन्चै हुनुहुन्छ होला एन्ड म पनि सन्चै आराम कुशलै छु होइन। अनि तपाईँलाई स्वागत छ मेरो भाइको ब्लगमा। आज चाहिँ हामी टक्क लाएर होइन क्यारम बोर्ड खेल्न हिँडेको होइन, भात खाएर एकछिन बस्नलाई यसो टाइम पास गर्नलाई हिँडेको। हेर्नु है छैन कहाँ कुदाइ कुदाइ अब क्यारम बोर्ड एउटा घरमा थियो, त्यो पुरै मान्छे बोर्ड चाहिँ बाहिर थियो, मान्छे थिएन नि। एउटा आन्टीलाई सोधेको, त्यो आन्टी त म त हिँड्नु आँटेको खोइ कता कता भनेर त्यो आन्टी लाग्दिएको। अनि खेलिदिउँ नि त अब यसो भनेर काका झापामा यसो
झापा अब क्यारम बोर्ड होइन, पहाडको कला देखाइदिउँ भनेर।
हल्का देखाइदिउँ भनेर आएको। हेर्नु अब छैन, यस्तो घाम चाहिँ देखिराख्नु भएको छ होला होइन। यस्तो तातोमा हिँडा छ हिँडा छ। अब यो जयपुर चोकैमा पुगिन्छ जस्तो छ। हामी चाहिँ अहिले जयपुरमा छौँ।
आज जस्तो के अब लफङ्गा भएर हिँडिरहेको छौँ है,
यता अङ्कल त्यति साह्रो लफङ्गा चाहिँ नभनिदिनु होला। यतै मेरो भाइ हेर्न पुरै यसलाई पसिनाले मान्छेको त हिँड्नै उसलाई बोर लागिरहेछ होइन।
कालिका
यो घाममा पिच रोडमा हिँडेको त यार अहिले देखिहाल्छ भनेको।
अनि यस्तो छ पिच रोडमा। यो के चोक भन्छ यसलाई? जयपुर चोकै हो यो पनि। जयपुर चोकमै छौँ हामी, चोकै भन्दो रहेछ यहाँ पनि।
यो ठ्याक्कै यो चोकको नाम चाहिँ सालीभेना चोक हो।
अनि मेन चोक चाहिँ
दही चोक, दही चोक।
दही चोक, दही चोक हो। हामी चाहिँ ठ्याक्कै दही चोक अरे गाइस होइन। त आउँदाखेरि यसो हेर्नु होला, यहाँनिर ऊ ट्रान्समिटर छ, यो ट्रान्समिटर राखेको चाहिँ दही चोक अरे। अनि यस्तो छ है,
बित्थामा त्यहाँ छ भने
कहाँ भनेर
लु हिँड्नै मात्रै भयो यहाँ मान्छे मर्नै बेला हो।
अझै उतै हेर्न यत्रो। अब कहाँ हो कहाँ हिँडाएको थाहा छैन हामीलाई। यतादेखि आइयो, यतादेखि कता जान्छ थाहा छैन। हाँ होक्से भोटेटार त होक्से कता कता जान्छ अरे यो बाटो। हामी चाहिँ यताबाट हो। अनि चट्ट लाएर यो हिँड्दैछौँ घाममा, यस्तो पाकेको छ, यस्तो भइसक्यो यस्तो भइसक्यो। छ्या काम गर्नु काम सघाउन आएको मान्छेहरू चोक चोक यो पिच पिच घाममा डुलेर। अङ्कलले आज चाहिँ अब राम्रै के भन्छ अब धोबी राम्रै खालको हान्नुहुन्छ होइन। यता अङ्कलको भाइ अङ्कलसँगै आएको, अङ्कलको तालमा हिँडेर हाउडे तालमा हेर्नु त हामीलाई यस्तोमा। क्यारम बोर्ड चाहिँ छ त
क्यारम बोर्ड त यहाँ बजार छ, यहाँ त
यहाँ बजार अरे, यो बजार अरे होइन। यता धान सुकाइराख्नु भएको छ कसको हो, नयाँ घर बनिसकेको रहेछ।
यो चाहिँ भर्खर मैले बनाइसकेको घर हो, भाडा तिरेको छैन, बनाएको हो।
उता हाम्रो भाडा तिरेको छैन अरे गाई छैन त्यस्तो। ओफ मेरो भाइ, अनि के छ त हालखबर, कस्तो अनुभव भइरहेको छ घाममा होइन?
आम्बो के साह्रो घाम भयो। बिचत रमाइलो घाम।
यतातिर आउनुहुन्छ पिपलको बोटहरू, केसर आएको भयो भने चाहिँ यहाँ सज्जनको बोटहरू पनि छ, लिन आउनु होला। अझै निको भएन भने त्यसको जरा खाइदिनु,
के को जरा?
सज्जनको जरा,
सज्जुनको जरा प्रेसर।
सज्जुनको जराले मान्छे मर्छ हो र? ए त्यस्तो खतरा हो यो। मैले हिजो युट्युबमा देखिरहेको थिएँ, यो त पुरै खोइ कहाँनिर अरे खेती गरेर करोडौँ कमाइरहेको थियो कि कमाइरहेको थियो क्या यस्तोले।
मैले पनि देखिरहेको थिएँ,
यसको जरा खनेर लानुपर्छ कि
हाम्रोतिर ताल पर भने घाँस हालिदिन्छ बाख्रालाई, तर पाउँदैन के गर्नु। अनि घाम यस्तो चर्किरहेछ, घामको तापक्रम कति छ कति भनेर साध्य छैन होइन। हामीलाई क्यारम बोर्ड खेल्नु जाउँ भनेर हिँडाएको, कहाँ कहाँ आइपुगिसक्यो।
अब काम कति छ
यता घर कलर हुँदै रहेछ र होइन, फिनिसिङ हुँदै रहेछ।
यो चाहिँ मलाई सही लाग्यो। पहिले कलर गरेर पछि हावा जोड्नु पर्ने,
कहाँ लाग्छ तपाईँलाई? हामीलाई यहाँनिर कहाँ कहाँ पुऱ्याएर कहाँ डुलाएर यहाँ घाममा डुलाएर न के छ न के छ, यस्तो तातोमा गाई अहिले क्यारम
हावादारीमा बित्थामा त्यो मेमोरी मात्रै खोल्नु सक्यो कि
हावादारीमा हाम्रो यहाँनिर। अघि एउटा हामीले टक्क बाटोमा एउटा कलेजबाट दिदी हो कि बहिनीहरू जाँदै हुँदो रहेछ, अनि टक्क मैले ठ्याक्कै अगाडि आइपुग्ने बित्तिकै हलो हलो भनेको त उहाँले त पर पुगेर ओए खाते के अरे चाहिँ भन्नु भएन, हलो हलो भनेर राम्रोसँगले बोल्नुभयो, तर जानुभयो रिसाएर, रिसाउनु भयो।
मैले जिस्काएँ भने। ए रिसाउनु भएन। मलाई लाग्छ बोयफ्रेन्डसँग फोनमा बोल्दै हुनुहुन्थ्यो, एकदम बिजी हुनुहुन्थ्यो।
जोसँग बोले पनि।
चोक पनि हो।
ल
अब यहाँदेखि उता जानु बित्थामा
अब चाहिँ हामी खोइ कता यहाँदेखि उँधो हो कि कता हो थाहै छैन बाटो होइन।
पटेका चोक, बम चोक,
कहाँदेखि चल्यो पटेक
मिसाइल चोक,
दही चोक, चोर चोक, हरी चोक, के के चोक हो।
नजाउँ ल भाइ, यस्तो यस्तो लुगामा के चोक जानु?
हजुर आमामा हावा हावा ल हामीलाई के बनाउनु, पागल बनाउनु आँटेको?
यहाँबाट यस्तो छिर्नु न, ठ्याक्कै घर बनाएकै ठाउँ पुगिन्छ फर्निचर।
चोक चाहिँ छिरिँदैन।
अनि यस्तो घुम्ने त्यहाँ पनि नखेलिरहनु।
छ्या अब नखेल्ने कहाँ अनि यस्तो अब के गर्नुलाई हामीलाई हिँडाएको मात्रै आज जस घुमियो अलिकति भए पनि हिँडिँदैछ होइन।
घाममा
त घाममा अलिकति भए पनि घुमिँदैछ, घाममा हिँडिँदैछ। तर मेरो क्यामेराले पुरा
ऊ त्यो साइकल कुदेछ नि, त्यहाँबाट सट्टै ठ्याक्कै त्यो फर्निचर।
ब्लर दिइरहेको छ होइन। अनि अन्तिममा हेर्नुहोस् हामी चाहिँ पुरै यो के भन्छ धानबारी कता कता हो, चोक चोकमा हिँडेको अरे, धानबारी धानबारी डिल डिल हिँडाइ भइरहेछ भाइ। कस्तो भइरहेछ त?
म त
हिँड्दा हिँड्दा कहाँदेखि कहाँ हिँड्दा हिँड्दा ऊ सकिसकेको थियो होइन घामले उस्तै। अब यसरी आइएको छ चोकमा हेर्नु है, गल्ली गल्लीतिर रमाइलो छ जस कहिलेकाहीँ त्यसो हिँडिदिनु पनि पऱ्यो नि त होइन गाइज। त्यही भएर सर्टसँगले कसो घर हो नि यो, जसकै भए पनि ठिकै छ, युट्युबमा आउँछ। बत्ती आए जस्तो छ त नि, के त फाल्टै।
रबिन उयो चिनिन्छ रबिनलाई, बुढाकुमा सानोबारीको उसको घर त हो यो राजु रबिन।
कुन रबिन? अँ
त्यो अघि भन्दै हुनुहुन्थ्यो नि वाइनाको
अनि यस्तोमा चोकमा कता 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 हिँडिँदैछ है, थाहै छैन कस्तो भइरहेछ के भइरहेछ यहाँनिर भन्ने कुरै। यो रबिन सबिन खोइ कसको अरे घर, हिले खोला रबिन अङ्कलको अरे।
रबिनको त कम छैन, भान्जीले बनाएका हुन्। अनि त्यो पछि भान्जे यो भित्ता भान्जीले पनि किनेको, घर भान्जीले पनि बनाएको। अनि त्यो रबिनहरूको त केही छैन। पछि गयो भने उतै गर्व जानु, उता छ नि त उनीहरू सम्पत्ति।
यहाँ चाहिँ को बस्नुहुन्छ त अहिले अनि?
दिदी अनि दुईवटा नाति नातिनी,
ए
नाति
कोठा भाडामा लाग्छ त्यो?
नातिनी पनि काठमाडौँ गइसक्यो। उता माथिल्लो फ्ल्याट कोठा नै दिएछ त्यो बाटोमा।
ए अरू सबै छैन? कतिको चाहिँ नबनाउनु है गाइजहरू, घर स्याहार्न गाह्रो हुन्छ।
बुढो फेरि गाँठवाला छ नि बङ्गाली।
पुरै तातो तातो तातो। हाम्रो कहाँ पो हाम्रो फर्निचर त?
भजियाले पैसा चरा कमाएको छ नि। हजुर
हजुर
छैन आन्टी,
बाँस ढालेको छैन अहिले त। हुन्छ।
हुन्छ आज ढाल्छौँ होला कि, एकछिन पछाडि आउनु न।
ओ यो कान त दुलो परिरहेको छ त।
हजुर अलिक शीतल भएपछि आउनु न।
कहाँ हो त हाम्रो फर्निचर चाहिँ? कता खोइ कतापट्टि हो?
त्यो घर जस्तो छ,
अब त्यहाँदेखि यस्तो घुमेर फेरि फर्क
कहाँ
फर्निचर मदनको
कसले किन्यो? ए
त्यो घरहरू देख्नु त्यो उयो ठुलो रुख बुढो हिजो बसेर देखेको
भान्जीहरूले पनि गरेन है, यो भित्ता भान्जीकै हो।
कुन होइन होला हौ।
त्यो शिरीषको घर
ए हामी जानुपर्ने चाहिँ ऊ त्यो उयो
ठुलो रुख भएको।
ऊ त्यो रुखको फेदमा है हामी जानुपर्ने चाहिँ। कतादेखि हो हामी कता कता कुदिँदैछ, कतै यस्तो हिँडिँदैछ। लास्ट गर्मी चाहिँ अब गएर शीतल भन्ने ठाउँ छैन, अब कहाँनिर बस्ने? अङ्कल आइसक्नु भयो कि भएन?
यहाँ हावै चल्दैन हौ त्यो ठाउँमा।
हो हावा भन्दा भन्दा
अलि पछि त्यो उयो फर्निचर खोलेपछि त्यो ढुङ्गा राखिसकिँदैन
पाकिन्छ त्यहाँ। यस्तो आउनु पऱ्यो नि त, हल्का हल्का लिँदैछ हावा। यतै हो त बाटो चाहिँ। हामी चाहिँ यहाँ काम गर्ने ठाउँमा आइपुगेका छौँ। अनि हामीले चाहिँ हामी अस्ति फर्निचर बनाउन आएको थियौँ भन्यौँ नि त, त्यो चाहिँ यहाँ हेर्नुहोस् यस्तो छ। यो चाहिँ टक्क फर्निचर बनिसकेको छ, टिन हान्नु बाँकी। अनि यता फेरि घर बनिँदैछ फेरि चट्ट। ए अनि यहाँ बाटो छ यता, फर्निचर यहाँ नै हुन्छ। यता अनि
होइन, म एकछिन सघाउँछु बाँस काट्न कि, अनि भएछ
फर्निचर हुँदैछ। टक्क हामी चाहिँ बाँस काट्न जाँदैछौँ क्या। ए आरी बोकेको छ यहाँ होइन, आरी छ यता। कम्मरमा खुकुरी यो यहाँ यता भाइ छ।
है गर्मी, यता म गर्मीले पागल पागल हुन आँटेको छु। जाँदैछौँ हामी चाहिँ बाँस काट्न।
सर्प नि यहाँनिर।
हिजो यहाँनिर कत्रो सर्प थियो यार गाइस, दुई दुईवटा भाले पोथी। आम्मा। बाँसघारी चाहिँ पुग्न आँट्यो गाइस होइन हामी। यही हो बाँसघारी चाहिँ चट्ट लाएर। अनि सस्तोसँगले बाँसघारीमा हामी बाँस काट्ने हो नि त, त्यही भएर बाँसघारी यता छ, कोला छ, यहाँ तार छ क्या, डेन्जर चाहिँ लास्ट डेन्जर छ है गाइस। अब यो बाँस काट्नु पर्ने होइन, अब यता छ लाइनको तार यहाँनिर है,
अम्बक काट्दाखेरि
यहाँ छ होइन तार, ल्याम्म आएर ल्याम्म छोइदियो भने म सिधै माथि हो क्या, त्यही भएर डेन्जर डेन्जरै छ, यस्तै छ होइन। ए बाँसको झ्याङ चाहिँ यो छ होइन। अनि यतापट्टिको चाहिँ आज अङ्कलहरूले माग्न जानुभएको छ घरमा। यो काट्ने भनेको नि त यता सजिलो छ, राम्रो पनि छ। अनि यताको चाहिँ हिजै हेरौँ अघि लग्यो अलिअलि काटेर लास्ट गिटी ल्याङ गरेर निकालियो नि त यताको त यो बाँस झ्याङ। अनि यो झ्याङको काट्नु आँटेको क्या हामीले, काट्नु आँटेको नि यो झ्याङको चाहिँ मागेको, अनि त्यही भएर दिनु हुन्छ कि हुन्न भनेर। अनि आज चाहिँ यस्तै छ है, भरे भेटौँला है। बाँस काट्न जाँदैछौँ हामी चाहिँ अङ्कलहरू। अब यो झ्याङको चाहिँ होइन रहेछ, तर काट्नुपर्ने। यहाँ झ्याङको रहेछ नि काट्नुपर्ने बाँस चाहिँ। बाँस काट्न आइपुग्यो हामी चाहिँ चट्ट। लास्ट गर्मी छ, त्यही भएर लामखुट्टेले खाएछ क्या। बाँस काट्न आयो, बाँस काटेछ यहाँ। अङ्कलले तान्दै हुन्छ बाँस सर र तान्नु तान्नु, हेल्पिङ हेल्पिङ। यस्तो छ बाँस तानाइ, चट्ट पारामा बाँस तानियो, एउटा ढालियो।
सो गाइस, बाँस काट्ने कार्यक्रम चल्दैछ है त। झापामा आएर टक्क फर्निचर बनाइँदैछ होइन। त्यहाँ अङ्कलहरूले चाहिँ बाँस तान्दै ढाल्दै गर्दै हुनुहुन्छ। अनि यहाँ दादा मल्दै हुनुहुन्छ। अनि अब टक्क बाँस तान्ने चाहिँ त्यहाँ हुनुहुन्छ होइन। अनि बाँस लिएर गएर होइन बनाउनु पर्ने, अहिले देखाउँछु तपाईँहरूलाई। ओके, फाइनल्ली हामी चाहिँ बाँस लिएर आइयो है त। टक्क बाँस लिएर आइयो होइन। अनि यहाँ फेरि बाँस उचाल्ने हो, यतिको मात्रै छ, भेटिँदैन, माथि हाल्नुपर्छ नि त। अनि यो भनेको चाहिँ टक्क लाएर फर्निचर हो होइन, यो चाहिँ ठुलो छ। अनि यहाँ परतिर चाहिँ पल्लो चाहिँ खाँबाहरू गाडेको छौँ, त्यो चाहिँ किचनहरू छ होइन, किचन। अनि त्यहाँ के के बस्ने कोठाहरू पनि यतै बनाउनु हुने अरे, किनभने यहाँ फर्निचर भएपछि यतै बस्नु पऱ्यो नि त होइन। अनि खुट्टा पनि काट्यो आज हाम्रो केटोले चाहिँ, मैले हिजो काटेँ खुकुरीले थोरै, अनि यसले आज थोरै खुट्टा होइन, मैले बुढी औँला बजाएँ, यसले कान्छी औँला, दाहिने खुट्टाको फेरि। ल है त, ल गाइस, हाम्रो चाहिँ यस्तो भयो होइन घर चाहिँ। आज डाँडाहरू पनि बाँधिसक्यो, भाटाहरू पनि। हाम्रो सञ्जीव सर त्यहाँ हुनुहुन्छ अनि अङ्कल हुनुहुन्छ। यो पल्लो ठुलो भनेको चाहिँ हाम्रो फर्निचर हो होइन। अब फर्निचरको नाम चाहिँ राखिसकिएको छैन, अब राखेपछि चाहिँ तपाईँहरूलाई झापा शनिश्चरे के पो जयपुर, जयपुर भन्ने ठाउँमा चाहिँ तपाईँहरूलाई एकदम राम्रो सस्तो मूल्यमा भनेसम्मको अर्डर अनुसारको सामान तयार गरेर तपाईँहरूलाई दिनेछ है त। त्यसको लागि चाहिँ तपाईँहरूले फोन नम्बर पनि छोडिदिनु होला कमेन्टमा। धेर छैन, अब यसको उद्घाटन भनेको चाहिँ होइन, उनीहरूले फोन नम्बर छोडिदिएपछि त यताबाट कल गरेर बुझ्न सक्यो नि त। अनि हाम्रो ओपन चाहिँ भनेको लगभग अब यसो हेराएर अब होइन गर्नु पऱ्यो नि त, शुभ साइज जुराएर लगभग 20 गते कट्छ नै होला।
त्यति बेला तपाईँहरूलाई जानकारी हुने नै छ फर्निचर ओपन भनेर होइन। हाम्रो अर्कै फेसबुक आइडीबाट फोटोहरू भिडियोहरू जानेछ। त्यसको लागि 25-26 गते चाहिँ यही भदौ 25-26 गते ओपन हुने कुरा छ। अब साइत जुरा र शुभ साइतमा होइन।
ओपनिङमा हामी बोलाउने छौँ पक्कै पनि।
तपाईँहरू जहाँबाट हेरे पनि तपाईँहरूले सहयोग, तपाईँहरूको अब तपाईँहरूलाई चाहिएको कुरा अर्डर गरेर बनाउन लगाएर त्यही नै सबैभन्दा ठुलो सहयोग हो। त्यसको लागि चाहिँ होइन।
देउमाईलाई पनि भन्छ न, देउमाई नजिकको कोही हुनुहुन्छ भने त्यहाँ पनि छ।
हाम्रो चाहिँ देउमाई यो भनेको चाहिँ अब लगभग लगभग उस्तै हो।
यो के नगरपालिका भन्छ यता? बुद्ध शान्ति नगरपालिका।
बुद्ध शान्ति गाउँपालिका होला।
यो बुद्ध शान्ति नगरपालिका गाउँ
बुद्ध शान्ति नगरपालिका।
शान्ति नगरपालिका। वडा नम्बर कति हो त्यति अब सोध्नै पर्छ।
ल है, यस्तो हुँदैछ। अहिले चाहिँ ठ्याक्कै 5:30 भयो घडीको टाइम चाहिँ। अब लगभग हामी पनि आधी घन्टा 1 घन्टा काम गरेर जानेछौँ। त्यति बेला भेटौँ है त।
आज चाहिँ होइन हामीले टक्कसँग लाएर अब छुट्टी भयो नि त हाम्रो। अनि आज चाहिँ यति गरियो होइन, यो चाहिँ हिजै गरेको, आज चाहिँ यति गरियो। अनि आजलाई चाहिँ अब भिडियो यहीँनिर इन्ड गर्न चाहन्छु होइन। सबैलाई यतै हाम्रो काकाहरू भर्खर आउँदै हुन्छ। अनि तपाईँले त घर पो जानु भनेको थियो, अहिले कहाँदेखि आएको अहिले मात्रै? आम्मा हेर, ए यता अङ्कलले साइकल लिनु जानुभएको, च्याउ बोकेर आउनुभएछ होइन, सब्जी यस्तै छ।
जयपुर छु।
अनि अब हेर्दै गरौँ त हामी भरे घर सर जान्छौँ खुलाएर के गरौँ अरे।
अनि पछि भित्र पस्यो त केही गरेन त भन्छन्, के थाहा त। अनि त्यहाँदेखि सबै भित्र पस्न थाले, कोही मान्छे नि मरेनन्, बिरामी नि भएनन्।
यता मेरो भाइ अनि यता।
पानी अड्किन्छ र।
त्यही त। ल हाम्रो चाहिँ फाइनल्ली घर आइपुग्यो है त, काम गरेर। मोबाइलको पछाडि 5 रुपियाँ होइन। हामी अहिले भर्खर आइपुग्यो होइन। अब आज दिनभरिको कामहरू तपाईँहरूलाई देखाइहाल्यौँ।